अँध्यारोमा लुकेका सत्य सबैले देखिँदैन। के तिमीले कहिले यस्तो आवाज सुनेका छौ जसको कुनै स्रोत हुँदैन? हेमुल्यान्ड टेल्समा हामी लिएर आउँछौँ डर, रहस्य र माइथोलोजी कथाहरू। तर याद राख, यी कथाहरू केवल मनोरञ्जन मात्र होइनन्। यदि तिमी हिम्मत गर्छौ भने अहिले नै सब्सक्राइब गर र बेल आइकन पनि थिच, किनकि एक पटक सुरु गरेपछि फर्किन सजिलो हुँदैन। फुलचोकी डाँडा भन्ने बित्तिकै त्यो घना जङ्गल, चिप्लो बाटो र शीतल मौसम दिमागमा आउँछ। तर त्यो शीतलताभित्र एउटा डरलाग्दो र रहस्यमय बाटो पनि लुकेको छ। यो कथा केही समय अगाडि फुलचोकीको जङ्गलमा हराएका साथीहरूको एउटा वास्तविक र डरलाग्दो अनुभवमा आधारित छ। त्यो जेठ महिना थियो। रोहन, समीर र आशिषले अचानक राति योजना बनाएर भोलिपल्ट बिहानै बाइकमा फुलचोकी घुम्न जाने निर्णय गरे। राति पानी परेको हुनाले बिहानको हल्का चिसो मौसम र मिरमिरे उज्यालोमा जङ्गलको बाटो हेर्दै उनीहरू धेरै उत्साहित भएर अगाडि बढे। बिहान 10 बजेतिर उनीहरू डाँडामा पुगे। केही बेर फोटो खिचे, रमाइलो गरे, तर जङ्गल यति सुन्दर र ठुलो थियो कि उनीहरूले अलिकति एक्सप्लोर गर्ने भन्दै मुख्य बाटो छोडेर भित्र ठुला ठुला रुखहरू भएको घना जङ्गलतिर लागे। घुम्दा घुम्दै र रमाइलो गर्दा गर्दै 6 बजिसकेको उनीहरूले पत्तै पाएन। जङ्गल निकै घना भएकोले जङ्गलमा धेरै चाँडो अँध्यारो हुन थाल्यो। "लौ यार, बाटो त यताबाट होइन जस्तो छ," समीरले आत्तिँदै भन्यो। उनीहरू जुन बाटोबाट छिरेका थिए, त्यो बाटो पूर्ण रूपमा भुलिसकेका थिए। जङ्गलमा चारैतिर एउटै रुख र झाडी मात्र देखिन्थ्यो। मोबाइलको नेटवर्क गायब भइसकेको थियो र ब्याट्री पनि जम्मा 10% मात्र बाँकी थियो। हेर्दा हेर्दै जङ्गलमा घनघोर अँध्यारो भयो। अँध्यारो भएसँगै जङ्गलको शीतलता अचानक डरलाग्दो चिसोमा बदलियो। उनीहरूसँग एउटा सानो टर्च लाइट मात्र थियो। त्यो लाइटको सहारामा उनीहरू अगाडि बढ्दै जाँदा अचानक झाडीमा ठुलो आवाज आयो। उनीहरूलाई लाग्यो त्यो कुनै बँदेल वा भालु हो। तर त्योभन्दा पनि डरलाग्दो कुरा, जङ्गलको त्यो सन्नाटामा उनीहरूले अचानक एउटा अर्को आवाज पनि सुने। एउटा सानो बच्चा रोएको र चुरा बजेको आवाज। "त्यो सुनिस्? के को आवाज हो त्यो?" रोहनको अनुहार डरले निलो भयो। उनीहरूले टर्च लाइट त्यो आवाज आएको दिशातिर तेर्साए। लाइटको मधुरो उज्यालोमा उनीहरूले झाडीको पछाडि एउटा लामो, डरलाग्दो कालो छाया देखे। त्यो छाया मान्छेको भन्दा धेरै अग्लो थियो र रुखको फेदबाट बिस्तारै माथि माथि सरिरहेको थियो। त्यो देख्ने बित्तिकै उनीहरूको सातो गयो। डरले गर्दा उनीहरू बिना कुनै दिशा चिसो र अँध्यारो जङ्गलमा झाडीहरू पन्छ्याउँदै कुद्न थाले। भाग्दा भाग्दै समीरको खुट्टा एउटा रुखको जरामा अल्झियो र उनी ठूलो आवाजका साथ भिरालोबाट बाटोतिर चिप्पिए। रोहन र आशिष उनलाई उठाउन जाँदा उनीहरूसँग भएको टर्च लाइटको ब्याट्री पनि च्याप्पै निभ्यो। अब चारैतिर घोर अन्धकार मात्र थियो। त्यो अन्धकारमा समीरले कसैले आफ्नो खुट्टा चिसो हातले समातेको जस्तो स्पष्ट अनुभव गरे। उनी "आमा" भन्दै चिच्याए। त्यो बेला जङ्गलमा उनीहरूको आवाज प्रतिध्वनित इको भइरहेको थियो, तर उनीहरूको चिच्याहाट सुन्ने कोही पनि थिएन। उनीहरू त्यो रात डरले एउटा ठूलो रुखको फेदमा एक अर्कालाई समातेर भगवानको नाम जप्दै बसे। रातको त्यो चिसोमा उनीहरूलाई माथि रुखबाट कसैले हेरिरहेको जस्तो चुरा बजेको र मधुरो स्वरमा हाँसेको आवाज रातभरि आइरह्यो। उनीहरूको आँखाबाट डरका कारण आँसु थामिएको थिएन। जब बिहानीको मिरमिरे उज्यालो करिब 5 बजे जङ्गलमा छिरियो, ती डरलाग्दा आवाजहरू अचानक बन्द भए। बिहानको उज्यालोमा उनीहरूले हेर्दा उनीहरू मुख्य ट्रेकिङ मार्गभन्दा जम्मा 50 मिटर मात्र टाढा थिए। तर रातभरि उनीहरूलाई कसैले त्यो बाटो देख्न नदिएर अल्मल्याएको जस्तो अनुभव भयो। फुलचोकीको जङ्गलमा धेरै मानिसहरू बाटो बिर्सिएर हराएका वास्तविक घटनाहरू धेरै छन्। कतिपयले त्यहाँ नकारात्मक ऊर्जा वा आत्मा भएको दाबी गर्छन्, किनभने त्यो जङ्गल धेरै घना छ र विगतमा त्यहाँ केही दुर्घटनाहरू पनि भएका छन्। यस्तै घटनाहरूले झन् फुलचोकी जङ्गललाई डरलाग्दो र भयानक बनाउँछ। धन्यवाद।